शुद्ध शरीर बिसरी गई बिसरी गया घर, किडी कुञ्जर गली गई अचरज या पर, अचरज या पर, शुद्ध शरीर बिसरी गई। समस्त प्राणधार सुन्दर साथको चरण कमलमा प्रणाम गर्दै तारतम वाणी प्रशिक्षण श्रृङ्खलाको 155वां श्रृङ्खलामा सबैलाई हार्दिक स्वागत गर्छु। हामी बेहद्द वाणीको प्रसङ्गमा छौँ। प्रकरण 31 को हामी चौपाई नम्बर 132 मा पुगेका छौँ। 131 सम्म हिजोको प्रसङ्गमा जादुगरको जादुको चिन्तन गर्दै थियौँ। जादुगरले परेवा उडाउँछ, एकैछिनमा परेवा हराउँछ। जादुगरले आँपको वृक्ष हुर्काउँछ, फल लगाउँछ, त्यहाँ लहराहरू लाग्छन्, फेरि एकैछिनमा त्यो गायब हुन्छ। त्यस्तै मायाको यो संसार रचना गरिएको छ। अक्षर ब्रह्मको पलक मात्रबाट अनन्त ब्रह्माण्डहरू बन्ने र मेटिने हुन्छन्। यो झुटलाई नै भुलनको कारणले गर्दाखेरि ब्रह्मात्माहरूले सत्य सम्झेर बसिरहेका छन्। संसार भनेको अस्तित्वविहीन छ, ब्रह्मात्माहरू भनेका अस्तित्ववान हुन्। यी अस्तित्ववान ब्रह्मात्माहरू अक्षरको पलक मात्रबाट नष्ट हुने ब्रह्माण्डमा आएर बस्नु नै आश्चर्य हुनुभयो। एउटा सिन्काले पहाड ढाकिदिए जस्तो भयो, अनि किराले हात्ती निलिदिए जस्तो भयो। यस्तो खालको अचम्म भयो। यो कुरा यहाँनिर आउँदैछ 132 नम्बरको चौपाईमा हेर्नुहोस्। शुद्ध शरीर बिसरी गई, कहाँ? यो संसारमा आएर भुलनको कारणले गर्दाखेरि ब्रह्मात्माहरूले, शुद्ध भनेको शुद्धि, शरीर, शरीरको शुद्धि रहेन, बिसरी गई। बिसरी गई भनेको बिर्सेर गई। कुन शरीरको? परातम शरीरको। परातम नोरितन परमधाममा कस्तो फुर्तीको साथमा हामी अष्टप्रहर लीलामा सहभागी थियौँ, त्यसको विस्मृति भयो। बिसरी गया घर, बिसरी गया बिर्सेर गए घर, आफ्नो घरलाई बिर्सेर गए र यही झुटो मायाको घरलाई आफ्नो असली घर सम्झिने भ्रममा परे। किडी कुञ्जर गली गई। यस्तो हुनु चाहिँ कस्तो अरे भन्दाखेरि एउटा किराले हात्तीलाई निलेको जस्तो भयो। संसारले परमधामका ब्रह्मात्मालाई भुलाउनु नै कमिलाले हात्तीलाई निल्नु हो। किडी भनेको किरा, कमिला, कुञ्जर भनेको हात्तीलाई, गली गई भनेको निलेर गयो, निल्यो। कमिलाले हात्तीलाई निल्यो। अचरज यहाँ पर अचरज अचम्म, अचरज अचम्म भयो यहाँ पर यस्तो प्रकारले। हात्तीले हात्तीभित्र कमिला हराउनु स्वाभाविक हुन्थ्यो, तर कमिलाले नै हात्तीलाई निलिदियो। यो प्रकारको अचम्म भयो। परमधामको एउटा मात्रै कणले संसारलाई दग्ध गर्छ, संसारलाई उडाइदिन्छ, खरानी बनाउँछ। स्वयं ब्रह्मात्माहरू आएर यो संसार रूपी खेलमा अल्मलिनु भनेकै कमिलाले हात्तीलाई निल्नु हो। चौपाई नम्बर 133। अद्भुत एक जो सखी, अद्भुत भनेको आश्चर्य, एक एउटा, जुओ सखी, जुओ हेर हेर सखी, यस्तो आश्चर्यले एउटा हेर हेर। ए अचरज मोटो, यो आश्चर्य त ए अचरज, यो आश्चर्य त मोटो भनेको ठुलो हो, यो सानोतिनो आश्चर्य होइन, यो आश्चर्य बहुतै ठुलो आश्चर्य हो। वस्त खरी ल्याइ गयो, खरी वस्तु ल्याइ गयो, वस्त वस्तु, खरी सच्चा, ल्याइ गयो भनेको लिएर गयो। सच्चा वस्तुलाई झुटो वस्तुले लिएर गयो क्या। खरी वस्तु सच्चा वस्तु भनेका को हुन्? ब्रह्मात्माहरू। ब्रह्मात्माहरूलाई भुलनमा लिएर गयो। जे हेनो जसको मूल छे खोटो, मूल छे भनेको छ, खोटो भनेको झुटो। जसको मूल अस्तित्व नै झुटो छ भनेको यो संसारको अस्तित्व झुटो छैन र। अक्षर ब्रह्मले आँखा खोल्ने बित्तिकै नाश भएर जान्छ प्रलयमा, त यो झुटो होइन, अवश्य झुटो हो। मूल नै जसको झुटो छ त्यसले चाहिँ सच्चा वस्तुलाई के गरिदियो? सच्चा वस्तुलाई पनि भुलनमा पारिदियो। यो एउटा आश्चर्यको कुरा भयो। कमिलाले हात्ती निल्यो। 134 मा जाउँ अब। निद्रा साथने जोर थै, निद्रा निद्रा भुलन, अज्ञान रूपी निद्रा, साथने सुन्दर साथलाई जोर थै गहिरो लाग्यो। जोर भनेको बलियो, थै भनेको भयो। सुनसाथलाई निद्रा बलियो भयो, गहिरो गरी निद्राले सतायो। एम सुपन बाँध्यो, एम यसरी सुपन सपना बाँध्यो बराबर बढेर गयो। रामत माइथी, रामत खेल माइथी खेलको बीचबाट बल गरे, बल गरेर पनि नबजाए काड्यो, नबजाए सकिएन, काड्यो बराबर निकाल्न, नबजाए सकिएन सकिँदैन, काड्यो निकाल्न। यस्तो गहिरो निद्रा लाग्यो, यस्तो सपना बढेर गयो कि यो खेलको बीचबाट बल गरेर पनि ब्रह्मात्माहरूलाई निकाल्न नसकिने स्थिति भयो। किनकि खेलको तद्रूप बनेर यही खेलका परेवा आफूलाई मानेर हाम्रो मूल अस्तित्व नै यही हो भन्ने मानसिकतामा वर्षौंदेखि गुज्रेको कारणले गर्दाखेरि सत्य वस्तु देखाइदिँदाखेरि पनि, सत्यधाम देखाइदिँदा पनि, आफ्नो वास्तविक स्वरूपको परिचय गराइदिँदाखेरि पनि त्यो कुरामा विश्वास नभएर आफू बसेकै धरातललाई सत्य मानेको कारणले गर्दा निकाल्न कठिन भयो। चौपाई नम्बर 135 मा जाउँ अब। ती माटी बाणी बेहद तणी। यो बेहदको बाणी किन भनियो, के कारणले गर्दा भनियो? त्यही माटी, त्यसकारण बाणी बाणी बेहद तणी बेहदको बाणी के हे भनेर निद्रा टालौँ, निद्रालाई टालौँ, हटाउँ। बेहदको बाणी भनेर निद्रालाई हटाउँ। यो कुन निद्रा हो? निद्रा दुई प्रकारको हुन्छ। एउटा साँच्चीकै निद्रा लागेर निदाउनु, अर्को चाहिँ निद्रा नलाग्दाखेरि पनि निद्रा लागेको जस्तो गर्नु। यो दुई प्रकारको निद्रा भयो। साँच्चीकै निद्रा लागेको छ भने, साँच्चीकै निद्रा लागेको छ भने बिउजाउँदा बिउजिन्छ। निद्रा लागेको छैन तर निदाको नाटक गरेको छ भने उसलाई बिउजाउन सकिँदैन, किनकि उसले नाटक गरे हो, निदाएकै होइन।
घेन घारण रूपी निद्रा पनि लाग्यो, जानेको छ गर्दैन, बुझेको छ बुझ्दैन, यो एउटा निद्रा। अर्को चाहिँ जान्दै नजान्न अज्ञान अन्जान अवस्थामा नै रहनु अर्को निद्रा। अर्को कुरा, अर्को निद्रा यो पनि हो, भ्रमरूपी निद्रा पनि हो। विश्वासको कमी हुनु, जो बाबुबाजे बराजुदेखि गर्दै आइरहेका चलनहरू छन् तिनीहरूलाई छोड्न नसक्नु, अनि दुईपट्टि नै खुट्टा राख्नु, यो पनि एउटा भ्रमरूपी निद्रा। दुईपट्टि खुट्टा किन राख्ने भन्दाखेरि विश्वास नभएको कारणले गर्दाखेरि हो। यी सबै निद्राहरू हटाउनको लागि वेदवाणी ल्याएको हो। अब निद्रा कतिको हट्दैछ, आफ्नो आफू आफूले मम भनौँ। सुपना नदेऊ बाधवा, सपनालाई नदेऊ नदिउँ, बाधवा भनेको बढ्न, सपनालाई बढ्न नदिउँ, सपनालाई बढ्न नदिउँ। चढ्यौँ जेहेर उतारौँ, चढ्यौँ चढेको अथवा लागेको, जेहेर विष उतारौँ उतारिदिउँ। यसको लागि चाहिँ यो वेदवाणी भनिएको। तीनवटा कारण यहाँनिर देखाइयो 135 नम्बरको चौपाईमा। निद्रा टालौँ, सुपना नादेऊ बाधवा, चढ्यौँ जेहेर उतारौँ, यी तीनवटा कारणहरूले गर्दा यो वेदवाणी गरियो भनियो। निद्रा हटाऊ, सपनालाई बढ्न नदिउँ, शरीरमा चढेको विष निकालिदिउँ। यसको लागि अब अगाडि बढौँ 136 नम्बरमा। कुञ्जर काँडो किडीमुख सुध आणो शरीर। अझै यो वेदवाणी किन भनिएको भन्दा कुञ्जर काँडो किडीमुख, कुञ्जर हात्तीलाई, काँडो निकालौँ, हात्ती भनेको ब्रह्मात्माहरू हात्ती हुन्। किडीमुख कमिलाको मुखबाट संसारको शरीर संसार र व्यवहारको जन्जालबाट, कमिला भनेको संसार, कुञ्जर भनेका ब्रह्मात्माहरू, संसारमा बसेका ब्रह्मात्माहरूलाई जागृत गर्नको लागि, शरीर संसार र व्यवहारको जन्जालबाट मुक्त गर्नको लागि कुञ्जर काँडो हात्तीलाई निकालौँ किडी मुख कमिलाको मुखबाट। शुद्ध आणो शरीर, शुद्ध शुद्धि ज्ञान आणो दिउँ। शरीर भनेको आफ्नो शरीरको शुद्धि, शरीरको शुद्धि भनेको दुईवटा शरीर छन्, एउटा सपनाको शरीर छ, अर्को जागृतको शरीर छ। दुईटै शरीरको शुद्धि दिनु, सपनाको शरीर जागृतको शरीर। सपनाको शरीर संसारमा छ, जागृतको शरीर मूलमिलामा छ। यी दुईटै शरीरको शुद्धि दिउँ भन्नको लागि वेदवाणी कन्टिन्यू छ है। 135, 136, 137, 138 कन्टिन्यू वेदवाणी किन भनियो त्यसको कारणको खुलासा हुँदैछ। शुद्ध आणो शरीर, शरीरको शुद्धि दिउँ। वचन कहिने जुजबा, वचन वचन वाणी कहिने भनेर जुजबा अलग अलग विभिन्न प्रकारका वचनहरू, परमधामका वचन, ब्रज रास जागनीका वचन, शास्त्रका वचन, कुरानका वचन, पुराणका वचन, वेदका वचन सबै भनेर वचन कहिने जुजबा, वचन कहिने भनेर जुजबा अलग अलग करौँ खीरने निर, करौँ गरौँ खीर दुध ने र निर भनेको पानी, दुध र पानी अलग अलग गरौँ। यसको लागि वेदवाणी भनियो। दुध भनेको ब्रह्म, पानी भनेको माया।
अहिले ब्रह्म र पानीको निरूपण हुन नसक्नु भनेको चाहिँ दुधमा पानी मिसिनु हो। राजा हाँस रूपी सद्गुरुले दुध ब्रह्म पानी मायालाई अलग अलग गरेर छुट्याइदिएको छ। दुध दुधकै स्वादमा खाने, पानीलाई पानीकै स्वादमा पिउने भनेको संसारमा बसेर संसारको अनुभव गर्ने, पानी पिउने, संसारमा बसेर संसारको अनुभव गरेर पनि आत्माद्वारा सुरताद्वारा परमधामको ध्यान गरेर दुध पिउने। अलग अलग स्वादमा पिउनु पर्छ, एउटै मिसाइसके पछाडि त त्यो अलग अलग स्वाद आएन नि। सद्गुरु रूपी राजा हाँसले त्यो कृपा गरेर दुधको दुध पानीको पानी छुट्याइदिनु भयो, यानि कि माया र ब्रह्मको निरूपण गरिदिनु भयो। हो, यही माया र ब्रह्मको निरूपण गर्नको लागि अनेक वचनहरूले बोलेर आफ्नो शरीरको परिचय दिलाउनको लागि, कमिलाको मुखबाट हात्तीलाई निकाल्नको लागि, शरीरमा चढेको विष निकाल्नको लागि, सपना नबढोस् भन्नको लागि अनि निद्रा हटाउनको लागि त्यही माटी बाणी बेहद्द तणे बेहद्द बाणीलाई ल्याइयो र भनियो। 137 खोटाने खोटो गरौँ, खोटाने झुटोलाई खोटो गरौँ, झुटै भनौँ, झुटोलाई झुटै सिद्ध गरिदिनको लागि। झुटो के हो? शरीर, संसार, व्यवहार झुटो, झुटोलाई झुटै हो भन्ने सिद्ध गर्नको लागि। साँचा सच्चालाई, साँचा भनेको सच्चालाई, सच्चा ब्रह्मात्मालाई सागर तारौँ भवसागरबाट तार्नको लागि। किनभने साँचो चाहिँ झुटोमा आएर बसेका छन्, झुटोलाई यो झुटो नै हो भन्ने सिद्ध गर्दैन ज्ञानको माध्यमबाट। साँचा सच्चा ब्रह्मात्मालाई सागर भवसागरबाट तारौँ, तार्नको लागि। बाणिए रस पाइकरी, बाणिए बाणीद्वारा रस बेहद्दको रस पाइकरी पिलाएर साधना कारज सारौँ, सुन्दर साथको कार्य, साधना सुन्दर साथको कारज कार्य सारौँ, सिद्ध गरिदिन्छु, सिधा गरिदिन्छु भनेर प्राणनाथजीले भन्नुभयो। कस्तो कार्य? मेरी मिठी बोली साथ जीवा तुम्हारा काम, प्रेमैमा मगन होयो चल्या दरवाजा धाम। परमधाम जाने कार्यलाई सिद्ध गरिदिन्छु। चौपाई नम्बर 138। तारतम रस पाइकरी, तारतमको रसलाई पाइकरी पिलाएर साथ घेर पहुँचाडौँ, साथ सुन्दर साथलाई घेर घर परमधाममा पहुँचाडौँ, पुर्याइदिउँ, पुर्याइदिन्छु। हेर्नुहोस् त कति कृपा गरेको, यति कृपा कसैले गर्छ? तारतम बाणीको रस पिलाएर म सुन्दर साथलाई घर परमधाम पुर्याइदिन्छु भन्नुभयो। यस्तो कृपाहरू कसैले गर्छ? त्यो कृपा हामीलाई सद्गुरु प्राणनाथजीले गर्नुभयो। हामी परमधामका सम्बन्धी भन्ने कुरा जानेर निशबत अरस की जान कर मेरे प्रीतम आ गए, इश्क और इल्म की दात लौटाने आ गए, निस्बत अर्श की जान कर मेरे प्रीतम आ गए, निस्बत अर्श की जान कर मेरे साहिब आ गए। सम्बन्धी जानेर, सम्बन्धको डोरीले बाँधेर। ए अजवालो साथने राम त जुबा लाभ्या, यो उज्यालो, ए अजवालो यो उज्यालो, उज्यालो कुन उज्यालो? तारतमको उज्यालो। साथने सुन्दर साथको लागि रामत खेल, रामत शब्दको अर्थ हुन्छ खेल, जोबा देखाउनको लागि लाभ्या ल्याइएको हो। यो उज्यालो सुन्दर साथलाई रामत खेल देखाउनको लागि ल्याइएको। उज्यालो छैन भने कसरी हेर्ने अन्धकारमा? तसर्थ तारतमको उज्यालो ल्याएर यो शरीर हो, यो संसार हो, यो व्यवहार हो, यो सत हो, यो चित हो, यो आनन्द हो, यो आत्मा, यो परमात्मा, यो परात्मा हो भन्ने कुरा प्रष्ट छुट्याउनको लागि। तर संसार हाम्रो लागि भारी भइदिन्छ। मेरी मेरी करत दुनी जातै बोझ ब्रह्माण्ड शिर लेवे, पाउ पलक्का तो भी नै भरोसा, पाउ पलक्का नै भरोसा तो भी शिर सर्जन को न देवे। दुनियाँ यस्तै चलनमा चलिरहेको छ। राम त जोबालाबिया, राम देखाउनको लागि ल्याइएको हो तारतमको उज्यालो सुन्दर साथको लागि। बीजा बन्धाणा बँधनो, बीजा अरू त बन्धाणा बाँधिन्छन्, बन्धनो बन्धनमा साथ सुन्दर साथ ब्रह्मात्माहरू बाहेक अरू पनि त छन् यो संसारमा, उनीहरू त बाँधिन्छन् बाँधिन्छन्। विध विधनी माया, विभिन्न प्रकारको मायामा, काम क्रोध लोभ मोह अहंकार मद मत्सर यिनैको चक्करले त संसारलाई व्याप्त बनाएको छ। काम क्रोध लोभ मोह मद मत्सर कति हो कति, यी विभिन्न प्रकारको मायामा बाँधिएका छन्। 140 चौपाई। बीजा बन्धना बन्धनो विध विधनी माया। 138 को हेर्नुहोस् फेरि। तारतम रस पाई गरी साथ घेर पहुँचाडो, तारतमको रस पिलाएर सुन्दर साथलाई घर पुर्याइदिन्छु। त्यस्तो तारतमको त धन धन धन्य धन्य छ। धन धन कहिए तारतम, धन धन कहिए, धन धन कहिए कहलाउँछ तारतम, तारतम तारतम यस्तो धन धन्य कहलाउँछ। 138 मा हेर्नुहोस्। धन धन कहिए तारतम जेणे थयौं अझ भालों। धन्य धन्य छ यस्तो तारतम। कस्तो तारतम? सुन्दर साथलाई संसारबाट घर परमधाम पुर्याउनेवाला तारतम। धन्य धन्य छ, धन्य धन्य कहिए, धन्य धन्य भनिन्छ तारतम तारतमलाई। जेणे जसद्वारा थयौं भयो, अझ वालौं भनेको उज्यालो भयो, उज्यालो घाम लाग्यो के तारतम आउनु भनेको। यो प्रकारले 138 को छुटेको चौपाईलाई पनि पुरा गरियो। अब 140 मा प्रवेश गरौँ। 139 मा के भनियो त भन्दाखेरि सुन्दर साथलाई खेल देखाउनको लागि तारतम ल्याइएको हो। अरू दोस्रो चाहिँ बन्धनमा बाँधिन्छन् विभिन्न प्रकारको मायामा भनियो। 140 मा आउनुहोस्। अब बीजा त्रिजा हुँ तो कहूँ जो साथने माया थई भारी। दोस्रो तेस्रो भन्नु पनि अहिले भर्खर प्रेरणाजीले पहिलो ब्रह्मात्माहरू चाहिँ खेल हेर्छन् तारतमको उज्यालोले, अरू चाहिँ बन्धनमा बँधिन्छन् भनेर अरूलाई पनि अस्तित्ववानको रूपमा यहाँनिर स्वीकार गरेको जस्तो देखियो। किनभने ब्रह्मात्माहरू अनि अरू भने पछाडि त अरूलाई पनि महत्त्व दिएको भयो नि त। अरूको त नामै नलिँदा हुन्थ्यो, किन अरू भनियो त भन्दाखेरि बीजा त्रिजा दोस्रो तेस्रो त हुँ म तो कहूँ त्यसैले भन्दैछु। जो साथने माया थै भारी, जो साथने सुन्दर साथलाई माया माया थै भयो भारी भारी। सुन्दर साथलाई माया भारी भयो, गरौँ भयो, र सुन्दर साथहरू पनि मायाकै जस्ता देखिए एकछिनको लागि भएर चाहिँ दोस्रो तेस्रो भन्ने शब्द भाषाको प्रयोग हुँदैछ यहाँनिर। साथ तेस्रो चरणमा आउनुहोस्। साथ सुन्दर साथले सुपन यो सपना संसारलाई जुए देखे सत गरी सत्य सम्झेर भुल्यौं प्रभुलाई आएन चेतना, बिर्स्यौं धनीलाई आएन सम्झना। सुन्दर साथले सुपन सपना संसारलाई जुए हेरे सत गरी सत्य सम्झेर, त्यस कारणले गर्दाखेरि पो दोस्रो तेस्रो चौथो भन्नु छुट्याउन परेको थियो, न त दोस्रो तेस्रो संसार छँदै छैन। एक सुन्दर साथ छन्, अरू सबै सपना हुन्। त दोस्रो दोस्रोको सवालै कसरी रह्यो? तर सुन्दर साथहरू सपनामा आएर संसारमा आएर सपनावत भएको कारणले गर्दाखेरि चाहिँ दोस्रो तेस्रोको भाषाको प्रयोग भइरहेको छ। साथ सुपन जोइ सत गरी तो हुँ कैयौँ विचारी, तो त्यसैले हुँ म कैयौँ भन्दैछु विचारी विचार गरेर, त्यस कारणले गर्दाखेरि म यो विचार गरेर भन्दैछु। 140 पनि पुरा भयो। 141मा विचारी सुपन मुकाबिए, विचार गरेर बसिरहने होइन, म विचार गर्दैछु भनेर 6 महिना गोरुको सिङमा चढ्ने जस्तो तरिकाले विचार गर्ने होइन। राम्रो चिजको विचार गर्ने, विचार गरेर अनि छलाङ लगाइहाल्ने। 80 वर्षको उमेरसम्म विचार गरेर अब पो धर्म लिनु पर्यो, अबको धर्म लिनु पर्यो, विचार पुरा नभइकन यमराज आउँछ, कहिले विचार गर्ने? विचारी सुपन मुकाबिए, विचार गरेर सुपन सपनालाई मुकाबिए छोड्ने, विचार गरेर मुकाबिए छोडियो भने तो तब थाहै हुनेछ बन्ने पेर दुवैपट्टिको कार्य सिद्ध हुनेछ, दुवैपट्टिको काम बन्नेछ। विचार गरेर यदि संसारले छोडियो, सपनालाई छोडियो भने दुवैपट्टि भनेको कहाँ? संसारपट्टि र परमधामपट्टिको काम। संसारपट्टिको काम भनेको के हो? माया हेर्ने। परमधामपट्टिको काम भनेको परमधाम जाने, परमधाममा उठ्ने। यो दुईटै कार्य चाहिँ हुन्छ अरे। विचार गरेर सपनालाई हेर्नु पर्यो। त्यसैले विचारको सम्बन्धमा एउटा कोटेसन छ। के कोटेसन? जसले विचार गर्छ उसले सार पाउँछ, जसले सार पाउँछ उसले पार पाउँछ। त्यो थाहै बन्ने पेर दुवैपट्टिको हुन्छ। बन्ने पेर भनेको दुवैपट्टि, पेर भनेको तिर, दुवैतिर हुनेछ। के हुनेछ? लाभ हुनेछ। कस्तो लाभ? संसार हेरिन्छ, परमधाम पुगिन्छ। सुखते, अब दुवैपट्टिको कुरा यहाँ गर्नुभयो। सुखते सुपन जोइए हर्खे जागिए घर। सुखते सुखपूर्वक, सुपने जोइए सपनालाई हेरिन्छ, एकापट्टि संसारको भइहाल्यो। हरखे जागे घर, हर्षित हुँदै परमधाममा जागृत होइन्छ। त्यसरी विचार गर्नु पर्यो। 142 नम्बरमा आउनुहोस्। तारतम्य पक्ष बीच जो कोही नथिए। तारतम्य पक्ष भनेको दृष्टिमा, बीच जो दोस्रो कोही नथिए, केही छैन, दोस्रो कोही पनि छैन है तारतम्यको नजरमा। एक ब्रह्मात्माहरू सत्य छन्, त्यति नै हो तारतम्यको नजरमा। तर अघि दोस्रो तेस्रो भन्ने कुरा आयो, किन आयो त भन्दाखेरि त्यही हो, संसारमा आएर ब्रह्मात्माहरूले पनि मायाकै जस्तो जीव जस्तो बनिदिएकोले गर्दाखेरि दोस्रो दोस्रो भन्नु पर्दैन, नत्र भने त दोस्रो त सधैँ छैन। साथ बिना सौ संसार, सुन्दर साथ बिना सबै सपना हुन्। साथ बिना सुन्दर साथलाई छोडेर सौ सबै सुपना संसार सपना हुन्। एक ब्रह्मात्मा सत्य हुन्। त एउटै छ भने दोस्रो तेस्रो कुरा किन हुन्थ्यो र? विकल्प हुन्छ र? जब धेरैजना छन् र तब विकल्प हुन्छ, प्राथमिकताको कुरा हुन्छ। एउटै भइसकेपछि निर्विकल्प त्यसलाई स्वीकार गर्ने र धारण गर्ने।
जगबौ माया खोटी करी, जगबौ जगाउँ माया, मायालाई खोटी करी झुटो सिद्ध गरेर, झुटो सिद्ध गरेर मायाबाट जागृत गरौँ। धाख रखे रहे मन, धाख भनेको चाहना, रखे न रहे रहोस् मन मनमा, चाहना मनमा नरहोस्, यसको लागि तारतम ल्याइएको हो। संसार हेर्न आउने चाहना फेरि नरहोस्। यो तेस्रो ब्रह्माण्डमा ब्रह्मात्माहरू किन आए? ब्रज रासलीला दौ माइसो दुःख तामस्यो देखिया नै, प्रेम पियासो ना करे अन्तर त यो दुःख देखि क्यों गर। चाहना रहेर आएका हुन् नि त, चाहनै सकिएको थियो भने परमधाममा हुन्थे यति बेला सखीहरू। चाहना नसिद्धिएको कारणले गर्दाखेरि संसारमा आइयो। अब संसारबाट चाहना सबै तृप्त गरेर परमधाम जाने र संसारमा फेरि नआउने, यो पट्टि गर्नु बुद्धिमानी हुन्छ। 143 नम्बरको चौपाईमा आउनुहोस्। ते माटी पेर बन्ने गरौँ, ते माटी त्यसकारण पेर तर्फ बन्ने दुवै गरौँ गर्छु, दुवैपट्टि त्यस कारणले राम्रो गरिदिन्छु। अब के गरौँ त भन्दाखेरि राम्रो गरिदिन्छु, लाभ हुने कार्य गरिदिन्छु भन्नुभयो प्राण्यजीले सुन्दर साथको लागि। सुपन हरखे समावो, सुपन सपनालाई हरखे हर्षपूर्वक, समावो भनेको स्थापित गरिदिन्छु। सपनालाई हर्षपूर्वक स्थापित गरिदिन्छु अरे। कहाँ स्थापित गरिदिन्छु? भिस्तमा नि, अष्टभिस्तमा। सुपन हर्के समाउ, सपनाका जीवलाई पनि हर्षित बनेर यिनीहरूलाई अखण्ड गरिदिन्छ अरे। यही त हो नि तारतमको ताकत भनेको। मूलदेखि नै अस्तित्वहीन सृष्टिलाई अखण्ड गरिदिनु। सुपन हर्खे समावो, समावो भनेको मिलाइदिन्छु, स्थापित गरिदिन्छु। सपनाका जीवलाई हर्षित भिस्तमा, भिस्त भन्ने नबिर्सिनु होला यसमा। चरणे लागे कही श्री इन्द्रावती, श्री इन्द्रावती चरणमा लागेर भन्नुहुन्छ, साथ जुगते जगाव, सुन्दर साथलाई जुक्तिपूर्वक जगाउँछु। सुन्दर साथलाई युक्तिपूर्वक जगाउँछु भनेर 143 नम्बरको चौपाई पुरा हुँदाखेरि यो लामो प्रकरण बेहद्दवाणीको पुरा भएको छ। प्यारी सुन्दर साथजी, समय अगाडि बढिसकेकोले गर्दाखेरि यही चौपाईलाई हामी दोहोऱ्याउँ। ते माटे पेर बन्ने गरौँ, सुपन हरखे समाबो, चरणे लागि कही श्री इन्द्रावती, साथ जुगते जगाबो, साथ जुगते जगाबो। सच्चिदानन्द पारब्रह्म की जय। भन्नुहोस् त रामकृष्णजी, हजुरलाई के भन्न मन लाग्यो? म्युट अन गरेर भन्नुहोस्।